हेलो साथीहरू, नमस्ते। आजको सावेथुङ्गा प्रोग्राम 3단계 किप लेभल 3 को क्लासमा स्वागत गर्न चाहन्छु। तपाईहरू सामदाङ्गेमा हुनुहुन्छ, किप लेभल 3 पढ्दै हुनुहुन्छ भने तपाईहरू यो भिडियो नछुटाउनु होला। अनि तपाईहरू किप लेभल टेस्ट सुरुमा दिन रेडी हुनुहुन्छ भने तपाईहरू पनि यो भिडियो नछुटाउनु होला। तपाईहरूको लागि पनि यो भिडियो इम्पोर्टेन्ट हुन सक्छ है त साथीहरू, किनभने लेभल टेस्ट भन्ने बित्तिकै लेभल 1 2 3 4 5 सम्मको लेभल 5 सम्मको क्वेसनहरू आउने गर्दछ लेभल टेस्ट साजन फेङ्कामा। तपाईहरू साजन फेङ्का लेभल टेस्ट दिन रेडी हुनुहुन्छ भने तपाईहरू यो भिडियो नछुटाउनु होला। र लेभल 3 सामदाङ्गेमा हुनुहुन्छ भने पनि तपाईहरू यो भिडियो नछुटाउनु होला, किनभने सामदाङ्गेमा कुन तरिकाले आउँछ क्वेसन, कस्तो खालको क्वेसनहरू आउँछ र क्वेसन कतिवटा हुन्छ र कति मार्क्सको हुन्छ भनेर सबै थाहा हुनेछ। र यो क्वेसनहरू चाहिँ एकदमै नयाँ क्वेसनहरू छ साथीहरू, त्यही भएर तपाईहरू नछुटाउनु होला है त यो भिडियो हेर्न। ओके साथीहरू, म भिडियोलाई सुरु गर्न चाहन्छु। सुरुमा सामदाङ्गेमा चाहिँ जम्मा तपाईहरूको 20वटा क्वेसन हुने गर्दछ। सामदाङ्गेमा 20वटा क्वेसन हुने गर्दछ। अनि 1 देखि 10 नम्बरसम्म चाहिँ तपाईको 3.5 को क्वेसन हुने, एउटा क्वेसनको 3.5 मार्क्स आउँछ भने 10 देखि 20 सम्म चाहिँ तपाईको 4 मार्क्स आउँछ है त एउटा क्वेसन बराबर। अनि जम्मा तपाईको 75 मार्क्सको हुन्छ भने फिल्गी तपाईको राइटिङ 75 मार्क्सको हुन्छ भने अनि खुसुल इन्टरभ्यू चाहिँ तपाईको 20 मार्क्सको हुन्छ है त साथीहरू। यसरी नै तपाईहरू बुझ्न सक्नुहुन्छ। हुन्छ साथीहरू, ढिला नगरी भिडियोलाई सुरु गर्न चाहन्छु है त साथीहरू। ओके, यो भिडियोमा पहिलोचोटि हुनुहुन्छ भने कृपया भिडियोलाई एउटा लाइक र च्यानललाई एउटा सब्सक्राइब गर्न नभुल्न साथीहरू, किनभने आगामी दिनमा पनि यस्तै खालका भिडियोहरू म ल्याएर आउनेछु। हुन्छ साथीहरू, म भिडियोलाई सुरु गर्छु है त। सामदाङ्गे फ्यङ्का भनेपछि 3 लेभलको है त। 1 देखि 4 सम्म थाउम तेङ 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 खाजाङ आलमाजुन खसुल खुरुसिप्सियो भनेको छ। मिल्ने शब्द छान्नुपर्ने खाली ठाउँमा फुलखोगिनुन खानजाङ सल्थाङ धुङ्गी डट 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 थुर खान्दा भनेको छ। यो 3.5 को क्वेसन है त साथीहरू। याङनम भनेको के हो? याङनम भनेको हाम्रो मसला हैन, मसला भयो, मसला। खिरुम भनेको तेल हैन, तेल भइहाल्यो। नामुल भनेको चाहिँ यो चाहिँ साग सब्जी उसिनेर मसलासँग चाहिँ मिक्स गर्नुलाई चाहिँ नामुल भनिन्छ। यसको फिसुतान चाहिँ मुछिदा पनि हुन्छ है त साथीहरू, मुछिदा पनि हुन्छ। अनि याङफा भनेको प्याज भइहाल्यो हैन साथीहरू। अनि फुलगोगी नुन, फुलगोगी भनेको के हो? पोलेको मासु चाहिँ खानजाङ, खानजाङ भनेको सोया सस है त, खानजाङ सल्थाङ अनि होचु इत्यादि चाहिँ आदिलाई के भन्छ? थुर खान्दा भनेको छ। फुलगोगीमा चाहिँ खानजाङ सल्थाङ अनि यहाँ होचुहरू हुन्छ हैन, यसलाई चाहिँ के भनिन्छ? याङनाम। अवश्य पनि मसला आदि चाहिँ थुरो खान्दाभित्र जान्छ हुन्छ त्यहाँ भनेको है त साथीहरू। खिरुम यिनीहरू त हुँदै हुँदैन हैन। नम्बर 1 आन्सर भयो। हामी छिटो छिटो जाउँ है त, किनभने 40वटा क्वेसनको जम्मा 20वटा क्वेसनको जम्मा 40 मिनट मात्र हुन्छ। त्यही भएर हामी अलि छिटो क्वेसनहरू हल गर्नुपर्छ, सुरु सुरुमा सजिलो क्वेसनहरू चाहिँ है त। अनि 2 नम्बरमा छ नानुन छुयप छुनबिरुल हार्यगो कम्प्युटर छाग्यक जुङ ख्वाजङुल डट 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 3.5 को क्वेसन मार्क्सको। सिल्सी हेत्ता, यो भनेको सिल्सी हाता भनेको लागू गर्नु है त, लागू गर्नु, लागू गर्नु। उन्यङ हेत्ता भनेको सञ्चालन है त, सञ्चालन। छुचन हेत्ता भनेको सिफारिस गर्नु, कुनै कुराको रिकमेन्ड गर्नु, सिफारिस, रिकमेन्ड हैन। सिन्छङ हेत्ता भनेको निवेदन। के हुन्छ अब? अवश्य पनि हाम्रो म चाहिँ काम छुयप छुनबिरुल कामको तयारीको लागि कम्प्युटर छाग्यकजुङ कम्प्युटरको प्रमाणपत्र कोर्स चाहिँ के हुन्छ? हामीले केही कुरा सिक्नको लागि सुरुमा के गर्नुपर्छ? हामीले सावेथुङ्गा प्रोग्राम पढ्नको लागि सुरुमा के गर्नुपर्छ? किप आइडी बनाएर हामी साधन फेङ्काको सिन्छङ गर्नुपर्छ। त्यही भएर हामीले छाग्याकजुङ ख्वाजङुल सिन्छङ हेत्ता भनेपछि 4 नम्बर एन्सर हुन्छ है त साथीहरू, 4 नम्बर। ल अरू क्वेसन 3 नम्बरमा जाउँ साथीहरू। 3 नम्बरमा रहेको छ हाङ्गुगे वास संज्ञकदो डट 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 छिङ्गुदुल्दो मानाजत्ता। कोरिया आएर चाहिँ चरित्र, संज्ञक भनेको के हो? आफूभित्र भएको चरित्र, व्यक्तित्व। मानिस चाहिँ कस्तो प्रकारको व्यक्ति छ, ऊ चाहिँ छिटो छरितो छ कि फुर्तिलो छ, नबोल्ने टाइपको छ कि रुखो टाइपको छ कि होइन, कस्तो छ। छिङ्गुदुल्दो मानाजा त साथीहरू पनि धेरै भइदियो, आजिदा अजिदा धेरै भइदियो होइन। नाप्पाजीको नाप्पुदाबाट भयो, नाप्पुदाबाट भएको नाप्पाजीको नराम्रो भइदिएर। फालबाल हादा भनेको फुर्तिलो हुनु है त साथीहरू। फालबाल हादा भनेको फुर्तिलो हुनु, फुर्तिलो, फुर्तिलो भइदिएर आजिदा अजिदा हेजिदा फुर्तिलो भइदिएर। येमिन हेजिदा भनेको संवेदनशील हो है त, यो संवेदनशील, संवेदनशील। मुतुकतुक हादा भनेको के हो? मुतुकतुक हेजिदा, मुतुकतुक हादा भनेको मिजास नभएको रुखो टाइपको हुनु क्या, मिजास नभएको रुखो टाइपको रिसा जस्तो देख्नु, तर रिसाउनु चाहिँ नरिसाउने होला, तर हेर्दा चाहिँ हामीले रिसा जस्तो देखिनु, मुतुकतुक हादा रुखो टाइपको हुनुलाई चाहिँ मुतुकतुक हादा भनिन्छ है त। यो सामदाङ्गेको वर्ड्स मिनिङ है त साथीहरू। कोरिया आएर चाहिँ संज्ञक्दो डट छिङ्गुदुल्दो माना जता भन्ने बित्तिकै हामीले संज्ञक्दो फलबाल हेजीको फुर्तिलो भइदिएर होइन, कोरिया आएर चाहिँ फुर्तिलो भइदिएर साथीहरू पनि धेरै भइदियो अरे। नाप्पुजीको नराम्रो त हुँदैन, संवेदनशील पनि हुँदैन, मुतुकतुक त झनै हुँदैन होइन, रुखो रिसा जस्तो त हुँदैन। नम्बर 2 एन्सर है त साथीहरू। अब 4 नम्बरमा छ थेक्पेरुल फनेल तेनुन छुसोरुल डट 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 सछुसेओ। के गर्नुपर्छ? थेक्पे पठाउने बेलामा छुसो चाहिँ राम्रोसँग सही रूपले चाहिँ लेखिदिनुहोस् भनेको छ, लेखिदिनुहोस् सही रूपले हामीले खोज्नु पर्यो है त। हामीले अब यहाँ वानमान ही भनेको चाहिँ यो चाहिँ सहज ढङ्गले ठिक ढङ्गले भनेको चाहिँ है त साथीहरू। खानफ्यान ही, खानफ्यान ही भनेको खानदान सरल तरिकाले, सरल है त, सरल भइहाल्यो। थुकपेल ही भनेको विशेष होइन, विशेष। छङवाक्की भनेको सही रूपले ठिक रूपले। थेकपेरुल फनेल ते छुसोरुल सही रूपले लेखिदिनुहोस्। नम्बर 4 एन्सर है त, नम्बर 4 एन्सर हुन्छ साथीहरू 4 नम्बरको। अब 5 देखि 7 नम्बरमा हेरिहालौँ है त साथीहरू। थाउम थेवारुल इलको डट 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 खाजाङ आलमा, यो पनि खाली ठाउँमा भर्ने हो। गाले भन्छ थाउम चु सुल छाजेरुल अन्जेकाजी छुमे हामेन थियो। अर्को हप्ता चाहिँ प्रयोग गर्ने छाजे उपकरणहरू है त, सामग्री उपकरणहरू चाहिँ कहिलेसम्म अर्डर गर्यो भने हुन्छ भनेर सोध्यो गाले। नाले भन्छ नेल डट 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 थाउमचु थोचाकाल गयो, भोलि चाहिँ अर्को हप्ता पुग्न सक्छ भनेको छ। छुमुन हेया अर्डर गर्यो, आया आया हादा भनेको अर्डर गर्नुपर्छ, गर्यो भने भन्ने हुन्छ है त। छुमुन हादागा, छुमुन हादागा यो काम, दागा भनेको के हो? एउटा काम गर्दा गर्दै त्यो काम एकछिन रोकेर अर्को काम गर्ने बेलामा दागा प्रयोग गरिन्छ। छिहा छरुल थागो खादागा फसरुल खारा थास यो हैन, यस्तो खालको उदाहरण हुन्छ। छुमुन हागी उहेस अर्डर नको लागि, हार्यगो गर्नको लागि हैन, छुमुन हागी उहेस अर्डर गर्नको लागि भन्ने अर्थ जनाउँछ। छुमुन हानु थेसिने, छुमुन अर्डर गर्न गरेको सट्टामा, अर्डर गर्ने सट्टामा हुन्छ थेसिने भनेको। अब यहाँ के हुन्छ? नेल छुमुन हादागा त हुँदैन हैन, छुमुन हागी छ भने त हुँदैन। थाम्चु थोचा खाल गयो, अर्को हप्ता चाहिँ पुग्ने छ भने छुमुन हागुन थेसिने यो पनि हुँदैन। भोलि चाहिँ छुमुन हेया अर्डर गर्यो भने थाम्चु थोछाकाल गयो, अर्डर गर्नुपर्छ, अर्डर गर्यो भने अर्को हप्ता पुग्न सक्छ। नम्बर 1 आन्सर हुन्छ है त साथीहरू। अब 6 नम्बरमा गइहालौँ हामी साथीहरू, ढिला नगरी 6 नम्बरमा गइहालौँ हामी, आज क्वेसन धेरै छ है त साथीहरू। अब नम्बर 6 मा रहेको छ लाहुमान सिनुन हुई हाङ्गुगे फेवायो भनेको छ है त साथीहरू। लाहुमानजी किन कोरियन भाषा सिक्नुहुन्छ भनेर सोध्यो गाले। नाले भन्छ छनुन थोङ्योक्सागा डट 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 हाङ्गुगरुल खोङबुयो। म चाहिँ थोङ्योक्सा भनेको के हो साथीहरू? यो चाहिँ दोभाषी है त, एउटा भाषा दुईटा भाषालाई चाहिँ दोभाषी गर्नुलाई चाहिँ थोङ्योक्सा भनिन्छ। दोभाषे डट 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 कोरियन भाषा अध्ययन गर्छु हैन। थोइल्ते, थोइल्ते भनेको के हो? यो चाहिँ समय जनाउने बेलामा प्रयोग गरिन्छ, समय हुने बेलामा हैन। थोइल थेन्दे, थेन्दे भनेको के हो? यो अनुमान गर्ने बेलामा प्रयोग गरिन्छ है त साथीहरू, अनुमान गर्ने बेलामा प्रयोग गरिन्छ। जस्तै फिगा ओल थेन्दे उसान खाज्या खासेयो, पानी आउला जस्तो छ छाता लिएर जानुहोस् हैन, यस्तो खालकोमा लाग्छ। थ्वे न्यागो, न्यागो आधा भनेको के हो?
न्यागो आधा, दागो आधा, रागो आधा हैन, यो धेरै छ, यो अलिकति गाह्रो छ। यो चाहिँ अप्रत्यक्ष कथन भन्छ, खान्जप हबप हैन। न्यागो आधा भनेको क्वेसन सोधेर भन्नुलाई चाहिँ न्यागो आधा भनिन्छ। जस्तै साजाङनिमी मन्यागो मुरफसयो, साउजीले के भनेर सोध्नुभयो, के भनेर भन्नुभयो, मन्यागो हो भनेर कोही बुझेन भने मन्यागो हो भनेर भन्छ नि कोरियनहरू हो। त्यसरी प्रश्न सोध्ने बेलामा न्यागो आधा प्रयोग गरिन्छ। थोएगी छने गिउएस, थोएगी उएस हुनको लागि। अब यो हामीलाई मिल्ने के त छन् थोङ्यक सागा हुन लागि, थोङ्यक दोभाषी हुनको लागि कोरियन भाषा अध्ययन गर्छु भन्ने बित्तिकै 4 नम्बर आन्सर हुन्छ है त साथीहरू। ल 7 नम्बरमा गइहालौँ साथीहरू हामी। 7 नम्बर, नम्बर 7 हिउँदे फोन खोजाङ्नासयो, मोबाइल फोन बिग्रियो अरे गाले भन्छ। ने अझै फादागे डट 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 छाल हान्थ्यो नि हिजो भुइँमा चाहिँ राम्रो हुँदैन नि, राम्रो छैन नि भनेर भन्यो। के हुन्छ? तर तुर्य सुल्ते थेन्दे, तर तुरिँदा भनेको के हो? झर्नु खस्नु है त। अब थेन्दे भनेको छुचुक अनुमानमा लाग्छ भनेर मैले अघि भनिसकेँ, यो यहाँ लाग्ने कुरो हुँदैन हैन। तर तुरिन थेदागा, थेदागा भनेको एउटा काम, कुनै कुनै कुराको एउटा काम राम्रो हुँदाहुँदै अर्को काम पनि राम्रोलाई चाहिँ थेदागा प्रयोग गरिन्छ। लपुनमान आनिरा यसको सिमिलर मिनिङ है त साथीहरू। अब जस्तै यसको नेपारुन ख्यौङजीको छोउन थेदागा सारामदुल्दो छोआयो, सारामदुरी माउमदो छोआयो हैन। यस्तै खालको हिमालयदो मानायो, यस्तै खालकोमा लाग्छ है त। नेपाल चाहिँ दृश्य राम्रो सँगसँगै हिमालय पनि धेरै छ हैन, राम्रो छ, यस्तो खालकोमा थेदागा लाग्छ। तर तुरिन थेसिने, यो थेसिने भनेको सट्टामा अघि भनिहालेँ हैन। तर तुरियस खुरन्जी, आस अस खुरन्जी भनेको, आस अस खुरन्जी भनेको यो भएर कि के हो, किन हो, यो भएर कि किन हो भन्ने खालको मुनबपमा प्रयोग गरिन्छ हैन। जस्तै ने अझै फादागे तर तुर्यस खुरन्जी छाल हान्दैन हो, हान्दै हो हैन। हिजो भुइँमा चाहिँ झरेर हो कि किन हो, राम्रो हुँदैन नि भनेर भनिँदाखेरि चाहिँ आस अस खुरन्जी लाग्छ। नम्बर 4 एन्सर हुन्छ है त। आस अस खुरन्जी कस्तो ठाउँमा लाग्छ भनेर चाहिँ तपाईँले बुझिसक्नु भएको छ होला। अब नम्बर 8 देखि 10 सम्म हामी हेरौँ है त साथीहरू। नम्बर 8 मा रहेको छ, यो चाहिँ 3.5 को क्वेसन है त, नम्बर आउँछ। थाउम मुन्जाङ जुङ छालमोथेन गल्ती, यो अन्डरलाइनमा चाहिँ गलत वर्णन गरेको हामीले छान्नु पर्ने हुन्छ एन्सर चाहिँ है त। छालमोत यहाँ पढ्नुहोस् है त, सुरुमा तपाईँहरू सुरुमा यहाँ पढ्नुहोस्। अनि उरी छिबुन आहोप सिमेन आइदुरुल मोदु छेउन्दा, छेउन्दा कहाँबाट आयो साथीहरू? यो चाहिँ छादाबाट छेउन्दा भएको है त। छादा भनेको सुत्नु, छेउन्दा भनेको सुताउनु। यो चाहिँ सादोङसा फिदोङसाबाट चाहिँ सादोङसा आएर चाहिँ यो छेउन्दा भएको है त, छादालाई छेउन्दा। उरी छिबुन हाम्रो घरमा चाहिँ 9 बजी भयो भने बच्चाहरूलाई सुताउँछौँ भनेको है त साथीहरू, बच्चाहरू सुताउँछौँ, यो सादोङसाबाट आएको, यो ठिक छ है त साथीहरू। मासी अब्नुन्जी सोनिमी फाबुल मानी नामग्यत्ता, मिठो नभएर कि किन हो पाहुनाहरूले चाहिँ भात धेरै छोडिदियो। नाममात्ता होइन, सरी, यो नाम्दाबाट नामात्ता भयो, तर यहाँ नाम सादोङसामा चाहिँ नामगिदा हुनुपर्छ है त साथीहरू, नामग्यत्ता हुनुपर्छ, सरी नामग्यत्ता हुनुपर्छ है त। नामग्यत्ता भएको भए चाहिँ यहाँ मिल्थ्यो, नामात्ता छ। मासी अब्नुन्जी सोनमिन्दुरी फाबुल मानी नामग्यत्ता, नामगिदालाई यहाँ नामग्यत्ता भएको भए चाहिँ मिल्थ्यो। हाम्रो एन्सर यही हुन सक्छ है त। अर्को हेऱ्यौँ, आइगा सङ्गिमन्छ फुलफिरियोहान छेछुरी छुर्यत्ता, बच्चाहरू उत्पन्न हुँदै आवश्यक नभएको खर्च चाहिँ कम भयो। छुरिदाबाट यो चाहिँ छुल्दालाई छुरिदा अनि छुर्यत्ता भयो चाहिँ सादोङसा लागेर चाहिँ छुर्यत्ता भएको हो। 여름이 되면 음료수를 냉동실에 얼린다। गर्मी भयो भने चाहिँ उम्न्योसु पेय पदार्थ चाहिँ 냉동실मा चाहिँ अल्दा भएबाट चाहिँ यो अल्दिन्दा सादोङसा प्रयोग भएर चाहिँ लिँदा भएको हो। हाम्रो आन्सर 2 है त साथीहरू। नामात्ता भए चाहिँ नामगित्ता भएको भए चाहिँ हाम्रो मिल्थ्यो। नम्बर 2 एन्सर। 9 नम्बरको हेरिहालौँ साथीहरू। 9 नम्बरमा हेरिहालौँ। नुननुन दागु मिरी छनमा हाम्यान थियो, ढिलो हुन्छ भनेर पहिल्यै फोन गर्यो भने हुन्छ। अर्को हेरौँ साथीहरू। 회식을 한 후 친구들하고 가까워졌어요। कम्पनीको पार्टी गरेपछि साथीहरूसँग नजिक हुँदै गयो, नजिक हुँदै गयो। यो ठिक छ है त साथीहरू। 부장님께서 시킨 일을 10분 전에 다 해가요। 부장님ले चाहिँ अर्डर गरेको काम 10분 전에 다 해가요। 10분 전에 다 해 खासयो भनेको भए चाहिँ मिल्थ्यो। खायो भनेको त यो प्रेजेन्टमा भनेको छ नि त, खासयो भनेको भए चाहिँ मिल्थ्यो है त साथीहरू। यो आन्सर मिल्दैन जस्तो लाग्यो, अरू हेरौँ है त। 휴대폰을 살 때 신분증을 가지고 가야 돼요। मोबाइल फोन किन्ने बेलामा सिनबुन्जुङ परिचय पत्र चाहिँ आइडेन्टिटी कार्ड लिएर जानै पर्छ, यो ठिक छ। ढिलो हुन्छ भनेर पहिल्यै फोन गर्यो भने हुन्छ, ढिलो हुन्छ भनेर भन्नुभएको पहिले फोन गर्यो भने हुन्छ, ठिक छ साथीहरू। हाम्रो एन्सर चाहिँ नम्बर 3 हुन्छ है त साथीहरू। 부장님께서 시킨 일을 10분 전에 다 해 갔어요 भनेको भए चाहिँ मिल्थ्यो, खायो भएर चाहिँ मिलेन है त साथीहरू। अरू क्वेसन हेरिहालौँ साथीहरू। नम्बर 10 हेरिहालौँ। नम्बर 10 मा छ थानेल सिगा छागिनुन 회사인이라고 했어요। थानेलजी चाहिँ आफू 회사원이라고 했어요। म चाहिँ कम्पनीको कामदार भनेर चाहिँ भन्यो। यो ठिक छ है त। रागो आधा इरागो आधा भनेर भन्नु, यो मानिस 회사원 इरागो 했어요 हैन भनेर भन्यो। वेन सिगा थाउम चुए सिहमफुल करागो हेस्सयो। वेनजीले चाहिँ अर्को हप्ता परीक्षा दिन्छु भनेर भन्यो, रागो आधा हैन भनेर भन्नु। हुएनजीले चाहिँ अर्को हप्ता परीक्षा दिन्छु भनेर भन्यो, यो पनि ठिक छ साथीहरू। ख्वाजाङनिम के छ अन्जे शरीरुल छेछुल हाल कन्यागो हेस्सयो। ख्वाजाङनिमले चाहिँ कहिले शरीरुल कागजात चाहिँ पेश गर्नु भनेर भन्नुभयो, ठिक छ है त। क्वेसन सोद्धा चाहिँ न्यागो आधा प्रयोग गरिन्छ, रागो आधा न्यागो आधा अघिकै आएको है त साथीहरू, यो ठिक छ है त। ख्वाजाङनिमले चाहिँ कहिले शरीर चाहिँ पेश गर्नु भएर भन्नुभयो भनेर चाहिँ क्वेसन सोद्धाखेरि चाहिँ प्रयोग न्यागो आधा आएको, यो मिल्छ है त। लामान सिगा छागी हागो खाची सुयङुल फेउरागो हेस्सयो। लामानजीले चाहिँ छागी आफू सँगसँगै सुयङुल फेउरागो हेस्सयो, फेउजागो हेस्सयो, दुईजना सँगै गरौँ भन्नलाई त फेउ जागो आधा हुन्छ है त साथीहरू। जागो हेस्सयो भन्दा चाहिँ यो मिल्थ्यो, त्यही भएर हाम्रो एन्सर चाहिँ यही हुन्छ है त साथीहरू। लामेन सिगा छागी आगो खाची फेउ सुयङुल फेउ जागो हेस्सयो भनेको भए चाहिँ मिल्थ्यो, फेउ रागो हेस्सयो। रागो आधा भनेको त आदेश दिनु हैन। अनि अब हामी अर्को नम्बरमा गइहालौँ। यसको एन्सर हाम्रो 4 एन्सर है त साथीहरू, नमिल्ने कुरा 4 हुन्छ। अब हामी अर्को गइहालौँ, हामीसँग टाइम छैन है त साथीहरू, टाइम छैन। 11 देखि 13 नम्बरमा थाउम थेवारुल इलको यहाँ पनि खाली ठाउँमा भर्नुपर्ने छ, आलमाजुन खसुल होइन। ल साथीहरू नम्बर 11 मा रहेको छ when सिनुन ओनुल छुगुल। ल साथीहरू 11 नम्बरमा हेरिहालौँ when सिनुन छुल। ल साथीहरू 11 नम्बर हेरिहालौँ। गाले भन्छ हुएन सिनुन ओनुल छुलगुन आन हेस्सयो। हुएनजी चाहिँ आज कम्पनीमा जानु भएन, छुलगुन गर्नु भएन। डट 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 अझै छाल सुइगो ओगेत्ताको इन्सादो हेस्सयो। हिजो चाहिँ राम्रोसँग आराम गरेर आउनु भनेर चाहिँ अभिवादन पनि गरे, इन्सा पनि गरे भनेको छ। यसको चाहिँ आन्सर मार्क्स चाहिँ 4 नम्बर है त। 11 देखि 20 नम्बरसम्म चाहिँ 4 मार्क्सको हुन्छ। अब छुलचाङुल खाक्क दुनियो, 휴가를 갔잖아요. 귀국을 했거든요. 회의하고 있잖아요. यो गदुन्यो र खाच्चानायो इच्चानायो चाहिँ सेम सेम हुन्छ, तर यसको डिफ्रेन्ट छ है त साथीहरू। के छ भने गदुन्यो भनेको चाहिँ सुन्ने मान्छे र भन्ने मान्छेलाई थाहा छ, सुन्ने मान्छेलाई थाहा छैन भने चाहिँ गदुन्यो प्रयोग गरिन्छ। र चानायो चाहिँ सुन्ने मान्छेलाई पनि थाहा छ र भन्ने मान्छेलाई पनि थाहा छ भने चाहिँ चानायो प्रयोग गरिन्छ। अब यहाँ के हुन्छ साथीहरू, छुलचाङुल खाक्क दुन्यो व्यापारिक भ्रमण चाहिँ गएको छ नि भनेर चाहिँ यसले मात्रै थाहा छ होइन। हिउगारुल खाच्चानायो बिदा छ नि, बिदा गएको छ नि भनेर सोध्यो। अब यहाँ के छ, वेन्जी चाहिँ छुलगुन आन हेस ओनुल छुलगुन आन हेसयो भनेको छ। हिउगारुल खाच्चानायो बिदा गएको छ नि, हिजो चाहिँ राम्रोसँग आराम गरेर आउनु भनेर अभिवादन पनि गरेको होइन, गरेको भनेर भन्यो। भनेपछि एन्सर के हुन्छ साथीहरू, 2 नम्बर हुन्छ है त। अरू त मिल्दै मिल्दैन। खुइगुकुल हेक्क दुन्यो स्वदेश फिर्ता भएको छ नि होइन, हेवी हागो इच्छा मिटिङ गरिरहेछ नि भनेर चाहिँ हाम्रो एन्सर मिल्दैन। नम्बर चाहिँ 2 एन्सर मिल्छ है त, यहाँ 2 एन्सर हुन्छ साथीहरू। 12 नम्बर र 13 नम्बरमा हेरिहालौँ साथीहरू, ढिला नगरी। 12 नम्बरमा रहेको छ गाले भन्छ यी छेक साङुन नमु ओरे थेस फर्यागेसयो। यो टेबल चाहिँ धेरै लामो भएर चाहिँ फाल्नुपर्ने भयो भनेर भन्यो। नाले भन्छ फुरजिन खोत्तो अप्सयो आजिक सुलमान हेयो इमी भरसयो पहिल्यै फालिसके सेरो साया थियो नयाँ किन्नुपर्छ फल्छ खोजाङ्ना सयो पहिल्यै बिग्रिसक्यो। भनेपछि यो चाहिँ यो टेबल चाहिँ अझ ज्यादै धेरै लामो भएछ भएर चाहिँ फाल्नुपर्ने भयो भनेर भन्यो गाले। नाले भन्छ आजिक सुलमान हेयो फुरजिन खोद्दो अप्सयो अझ पनि प्रयोग सुधा भनेको प्रयोग गर्नु, मान हाता भनेको ठिकै हुनु भन्ने खालको मुनभाव हो। अझसम्म पनि प्रयोग गर्न ठिकै छ त, फुटेको ठाउँ पनि छैन, फुरजिन खोद्दो अप्सयो लमान हाता उल्मान हाता यो चाहिँ भनेको ठिकै छ त, त्यति नराम्रो पनि छैन त्यति राम्रो पनि छैन, ठिकै छ त यतिको त भन्ने खालको मुनभावमा चाहिँ लमान हाता उल्मान हाता प्रयोग गरिन्छ। त्यही भएर हाम्रो एन्सर चाहिँ आजक सुलमान है हो, अझसम्म नि प्रयोग गर्न ठिकै छ त, अझसम्म केही भएको छैन त, फुरजिन खोद्दो अवसर होइन, फुटेको ठाउँ पनि छैन भनेर चाहिँ हाम्रो नम्बर 1 आन्सर हुन्छ। 13 नम्बर हेर्छौँ साथीहरू। नेल छेयुक थेवे इन्दे फिगा मानी ओन्दागो हेयो। भोलि चाहिँ छेयुक थेवे भनेको प्रोग्राम है त, एउटा चाहिँ खेलकुदको प्रोग्राम भएको प्रोग्राम छ नि, पानी धेरै आउँछ भनेर भन्नुभयो भनेर भन्यो। नाले भन्छ वाट भनेर चिन्ह दिएको छ। नेल खाथुन नाल यावे हेङसानुन मुरिएयो। भोलि चाहिँ सेम दिनमा चाहिँ बाहिरको कार्यक्रम चाहिँ मुरिएयो, यो चाहिँ गाह्रो हुन्छ नगरौँ भन्ने खोजेको है त। मुरियादा भनेको चाहिँ मुरिएयो भनेको चाहिँ। खेसो खानुन गङ्गायो। अब यहाँ चाहिँ यहाँ हाम्रो पोइन्ट यता छ, हिङ्स यहाँ छ, लगातार गर्ने हुने हो। गङ्गायो भनेको प्रेजेन्टमा बोलिन्छ। खेसो खानुन गङ्गायो लगातार गर्नुहुने हो। भोलि खातुन नारे हेवे मुरिएयो भनिरहेछ नि त, यहाँ नगर्ने यो गाह्रो हुन्छ भनेको हो। यङ्गी हानुन कि हत्ते हो नेल खाथुन नाल यावे हेङसानुन मुरिएयो। नेल हानुन कि हत्ते हो भोलि गर्ने, यहाँ भोलि खातुन मालमा चाहिँ मुरिएयो नगर्ने गाह्रो छ भनेको छ, अनि फेरि नेल हानुन कि हत्ते भनेर चाहिँ यो हुँदैन है त साथीहरू। फिगा वासो हानुन गङ्गायो पानी आएर चाहिँ गर्नुहुने हो भन्ने पनि मिल्दैन मिल्दैन मिल्दैन। हाम्रो आन्सर यङ्गी हानुन कि हत्ते हो। भोलि चाहिँ सार्ने कुरा कस्तो हुन्छ, यङ्गी आधा भनेको सार्नु है त। भोलिको प्रोग्राम चाहिँ सार्ने कुरा कस्तो हुन्छ भनेर सोध्यो। अनि भोलि चाहिँ सेम दिनमा यावे हेङसानुन मुरिएयो, बाहिरीको प्रोग्राम चाहिँ मुरिएयो गाह्रो हुन्छ भनेर भनेको छ। त्यही भएर हामी चाहिँ यङ्गी हानुन गे हत्ते हो सार्ने कुरा कस्तो हुन्छ भनेर चाहिँ नम्बर 2 आन्सर हुन्छ है त साथीहरू। ल साथीहरू अर्को क्वेसनतर्फ जाउँ, 14 नम्बरमा जाउँ है त साथीहरू। 14 नम्बरमा रहेको छ फिङखान भर्नुपर्ने यो थाउम खुरुल इलको आल्माजुन खसुल खुरुसिप्स्यो। यहाँ चाहिँ मिल्ने कुरा भर्नुपर्ने हामीले यहाँको है त। यो खाली ठाउँमा चाहिँ कियक र नियोनमा के पस्छ त्यो भर्नुपर्ने है त साथीहरू।
최근 도서 중고 거래루ल 하는 사람들이 많아지고 있다। आजभोलि चाहिँ थोस पुस्तक है त, यो थोस भनेको पुस्तक चाहिँ छुङ्गो यो चाहिँ सेकेन्ड ह्यान्ड खरे हानुन बिक्री गर्ने सामान मानिसहरू चाहिँ बढिरहेछ। खियक रुल हाम्यन छासिनी छेगुल फाल्सुइको के कुथान छेक सागे सालसुदो इत्ता भनेको छ। यो के हुन्छ साथीहरू? आजभोलि चाहिँ के को बारेमा कुरा गरिरहेछ? आजभोलि चाहिँ थोस छुङ्गो खरे हानुन सारामदोरी मानाजीको इत्ता भनेपछि के भनेको छ? थोस खुमे छुङ्गो खरेको कुरो हो नि त होइन। छुङ्गो खरे हुन्छ हाम्रो यो र यो नहुने भयो, छुङ्गो खरे यो र योमा एउटा हुन्छ है त। खियकमा छुङ्गो खरे रुल छुङ्गो खरे रुल हाम्यन छासिनी छेगुल फाल्सुइको के खुतान छेगुल सागे सालसुदो इत्ता हैन। हाजिमान छेकतागा मेमोरुल हेक्कना छेक थरवजसुल ख्याङवेनुन थासी। त्यसो भए तापनि किताबमा चाहिँ मेमो एउटा लिस्ट गर्ने वा मेमो माथि एउटा पोइन्टहरू लिस्टहरू लेख्ने वा छेक किताब चाहिँ पुरानो भइदिएको अवस्थामा थासी छेगुल छुङ्गोरो फाल खेवेकी इताम्यान छौम एलगुल तेबुथ केकुथागे फया हान्दा भनेको छ। के हुन्छ साथीहरू? फान्मे हागी अर्यप्ता केकुथागे छङ्नी हेत्ता भनेको छ। कुन मिल्छ यो दुई यो र योमा? तपाईँको फान्मे हागी अर्यप्ता हैन। छेक तागा मेमुरुल हेक्कना, छेकमा चाहिँ किताबमा चाहिँ किताब पछि के केहरू लेख्ने वा किताब थरव जसुल ख्याङु किताब फोहोर भइदियो भने चाहिँ फेरि फान्मे हागी अर्यप्ता बेच्न चाहिँ गाह्रो हुन्छ। छेगुल छुङ्गुरो फाल खेवेगी ताम्यान छौम किताब चाहिँ बेच्ने योजना फेरि छ भने चाहिँ पहिलोपटक पढेको चाहिँ पढ्ने बेलामा सफा गरी पढ्नुपर्छ, हेर्नुपर्छ भन्न खोजेको है त। यो हाम्रो आन्सर चाहिँ नम्बर 3 हुन्छ। फान्मे हागी अर्यप्ता, छुङ्गो खरेर फान्मे हागी अर्यप्ता हुन्छ है त। यसको चाहिँ सजिलो हुन्छ, त्यति गाह्रो हुन्न है त साथीहरू। ल हामी 15 नम्बर हेरिहालौँ। 15 नम्बरमा छिबुल ख्वाल्तेनुन 확인해야 하는 것들이 있다। घर खोज्ने बेलामा चाहिँ चेक गर्नुपर्ने कुराहरू हुन्छ। 가장 중요한 것은 이사할 집 안과 주변 상태를 dot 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 के भनेको छ? सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ बसाइँ सरेर जाने घरको भित्र र वरिपरि अवस्थालाई साल्फ्या फोनुन खसिदा। साल्फ्या फोदा भनेको राम्रोसँग हेर्नु, बिस्तारी कोमकोमी सावधानीपूर्वक हेर्नु चाहिँ साल्फ्या फोदा भनिन्छ। यो र योमा एउटा मिल्छ है त साथीहरू। 혹시 문제가 있으면 집주인이나 부동산 소개소에 꼭 말을 해야 한다। यदि समस्या छ भने छिपचुइन घर मालिक र 부동산 घर जग्गा बिक्री केन्द्रको मा चाहिँ अनिवार्य चाहिँ कुरा गर्नुपर्छ। खुरिगो छिप आने हेगा छाल थुरोउनुन्जी, घरभित्र चाहिँ घामको किरण राम्रोसँग आउँछ आउँदैन। खोजाङनान खोज अब्नुन्जी, बिग्रेको ठाउँ छ छैन। 확인하고 주변에 지하철이나 마트 같은 또 찾아봐야겠다। 확인하고 वरिपरि चाहिँ छियाछल यक मेट्रो ट्रेन स्टेसन र मार्टहरू छ छैन हैन, छाजा फयागेता। के भनेको छ साथी? साल्फे फोन खसिदा फेन्वी सिसल फुदोङसान सोकेसो। अब छुप्यने वरिपरि चाहिँ छियाचल यक र मार्टहरूको सुविधा हो नि त यो त हैन। फेन्वी सिसल भनेको सुविधा है त, आफूलाई सुविधा चाहिँ फेन्वी सिसल राम्रोसँग खोजेर हेर्नुपर्छ भनेपछि हाम्रो यो पनि 3 एन्सर हुन्छ है। सजिलो छ साथीहरू, यहाँ छ है त पोइन्टहरू। अब नुन्जी वागिनागो हैन, सजिलो छ यो, केही छैन है त, बुझिसक्नु भएको छ होला। नम्बर 3 एन्सर यति मिलाउनु भएन तपाईँलाई 4 मार्क्स आउँछ है त साथीहरू। अर्को क्वेसनतर्फ गइहालौँ ढिलो नगरी। 16 नम्बरमा छ, यस्तै खालको क्वेसन रहेछ। 16 नम्बरमा छुनगुन जुङुन फोमजरे थुकपेलान फ्यङी अप्सदो ममी नारुन हागो छुल्ली गना सुप्के डट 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 이러한 춘곤중을 의학적으로 병이 아니며 보통 1, 3주 एक हप्तादेखि 3 हप्तासम्म पार गर्यो भने 피곤함 없어진다 भनेको छ। छुनगोन्जुङ भनेको चाहिँ के हो त साथीहरू? पहिलोपल्ट हामीले चाहिँ छुनगोन्जुङ चाहिँ बुझ्नुपर्छ है त। छुनगोन्जुङ भनेको चाहिँ जाडो यामबाट चाहिँ वसन्त ऋतु गर्मीयाम मा परिवर्तन हुने बेला चाहिँ विभिन्न रोगहरू लाग्न सक्छ नि त, विभिन्न रोगहरू ज्वरोहरू आउन सक्छ, त्यसलाई चाहिँ छुनगोन्जुङ भनिन्छ है त। छुनगोन्जुङ फोमजल थुक्पेलहान फ्यङी विशेष रोग नभए तापनि मोम शरीर चाहिँ नारुन आधा भनेको सबै दुख्नु थकित हुनु लाई चाहिँ नारुन हागो छोल्लीगना झुल्ने वा स्विपके यो गाह्रो हुन्छ, फिरो हेजिनुन खसिदा हुन्छ है त साथीहरू। स्विपके यहाँ सजिलैसँग चाहिँ थकित हुन सक्छ भन्न खोजेको, थाक्न सक्छ। फिरो हादा भनेको चाहिँ थकित हुनु है त। फिगोन हादा र फिरो हादा सेम हो है त साथीहरू। यहाँ फिरो हेजिनुन खसिदा भनेपछि यो 1 र 2 मा एउटा मिल्छ, फिरो हेजुन खसिदा होइन, 1 र 2 मा चाहिँ एउटा मिल्छ, यिनीहरू चाहिँ मिल्दैन है त। अनि इरोहान छुनगोन्जुङुल विहाक जगुरु फ्यङी आनिम्यन, यस्तो अवस्थामा चाहिँ छुनगोन्जुङ भनेको अघि मैले भनिसकेँ जाडोयामबाट गर्मीयाम मौसम चेन्ज हुने बेलामा लाग्ने रोगहरू हो होइन। विहाक जगुरो वैज्ञानिक रूपमा चाहिँ फ्यङी आनिम्यन रोग नभए पनि सामान्यतया 1 देखि 3 हप्ता पार गयो भने फिगोन हामुल अप्साजिन्दा फिगोनाम यो चाहिँ गयल हुने चाहिँ हट्छ, 1 देखि 3 हप्तासम्ममा चाहिँ हट्छ। 1 देखि 3 हप्तासम्म चाहिँ छुनगोन्जुङुल देखा पर्छ, त्यसपछि हट्छ भन्न खोजेको है त। छुनगोन्जुङुल ख्यौरे फोमुल फाक्विनुन, छुनगोन्जुङुल चाहिँ ख्यौरेस फोमुल भनिसकेको छ होइन। छुनगोङजुङ चाहिँ ख्यौलबाट फोम जाडोयामबाट वसन्त ऋतुमा परिवर्तन हुने खेजल फेन्वा, सजिलो रहेछ है त। ख्युचिक जगुल उन्दोङ त हुँदै हुँदैन होइन। खेजल फेन्वा भनेको मौसमको परिवर्तन, एक एन्सर हुन्छ यसको एन्सर आइसक्यो पुरै नपढिकन है त साथीहरू। खेजल फेन्वाए मोमी छौङ हाजी मोथेस सेङ्गिनुन ह्यानसाङिदा, शरीर चाहिँ बानी नपरेर चाहिँ गाह्रो भइदिएर आइपर्ने अवस्था हो। छुनगोन्जुङुल इग्यनेगी उयेस, यसलाई जित्नको लागि चाहिँ ख्युचिक जगुल नियमित रूपमा व्यायाम गरेर इल्गोप सिगान हिसाङ 7 घन्टा बढी छामुल फुक छाया हान्दा, इल्गोप सिगान 7 घन्टा बढी राम्रोसँग पुरै आरामले चाहिँ सुत्नु पर्छ भन्न खोजेको। एन्सर नम्बर 1 आइसकेको छ है त साथीहरू। अर्को नम्बर गइहालौँ हामी। 40 मिनटभित्रमा चाहिँ सक्नुपर्ने हुन्छ, त्यही भएर चाहिँ मैले तपाईँहरूलाई बुझाउँदै गरेको छु, नत्र भने यो छिटो पनि गर्न सकिन्छ है त। 17 देखि 19 मा छ थाउम कुरुल इलको थारुन खत नमिल्ने कुरा छान्नुपर्ने है त साथीहरू। अब नमिल्ने कुरामा हामी यहाँबाट पढौँ है त। यहाँ पहिला हामी यहाँ क्वेसनबाट पढौँ है त। आज चाहिँ हामी साथीहरू यो हामी यो क्वेसन एन्सरबाट पढौँ हामी। 한국에서는 은행에 통해서 급여를 받는다। कोरियामा चाहिँ ब्याङ्क माध्यमबाट तलब पाइन्छ भन्यो। 실제 급여와 입금된 돈을 금액을 다르지 않다। वास्तविक तलब र जम्मा भएको तलब पैसा चाहिँ फरक हुँदैन भनेको छ। 월급에서 세금과 건강보험을 제외하고 입금된다। तलबबाट चाहिँ कर र बिमा स्वास्थ्य बिमा छुट्याएर छेवेहागो घटाएर चाहिँ 입금된다 जम्मा गरिन्छ। 급여가 많으면 세금과 건강보험료 많이 내가 된다। तलब धेरै भयो भने चाहिँ यो कर र बिमा पनि धेरै तिर्नुपर्छ, ठिक छ हैन। अब हामी यता पढौँ। 한국의 직장인 보통 한 달에 한 번씩 은행 계좌에 통해서 급여를 받는다। कोरियाको कार्यस्थलमा काम गर्नेहरू चाहिँ सामान्यतया एक महिनामा एकपल्ट चाहिँ ब्याङ्कको खाता माध्यमबाट चाहिँ तलब पाउँछन्। कोरियामा चाहिँ ब्याङ्क उन्हे थोङ्गेछ 급여를 받는다, यो ठिक छ है त साथीहरू, यहीँ छ उन्हेङे थोङ्गेछ हैन। 그런데 계좌에 입금된 돈은 실제 지급된 월급과 차이가 있다। तर तलबमा तर खातामा जम्मा भएको पैसा र वास्तविक 지급된 तलब चाहिँ फरक हुन्छ।
खातामा जम्मा भएको तलब र वास्तविक पैसा फरक त हुन्छ त हैन, किनभने करहरू काटेको हुन्छ हैन। यहाँ के भनेको छ, सिल्जे खुब्य वा वास्तविक तलब र इब्गुथेन थोनी खुमेगुल थारुजी अन्दा फरक हुँदैन भनेको छ। तर यहाँ फरक छ, छाइगा इत्ता भनेको छ, फरक हुँदैन भनेको छ। हाम्रो एन्सर आइसक्यो है त, यो मिलेन, फरक कुरा छान्नुपर्ने हो नि त हैन। यो हाम्रो एन्सर भयो, फरक कुरा छान्नु भन्ने हो नि त थारुङगत, यो हाम्रो मिलेन, एन्सर आइसक्यो। अब हामीले नपढ्दा पनि हुन्छ, तर म तपाईहरुलाई पढेर सुनाउँछु, बुझाउँछु है त। छाइगा इत्ता 월급에서 세금 건강보험 요를 등을 공제하기 때문에 तलबबाट चाहिँ कर बिमा चाहिँ आदि चाहिँ कटौती हुने भएकाले हो हैन। 월급에서 세금과 건강보험을 제외하고 이분 된다। यो मिल्छ है त, भनिसक्यो। 세금과 건강보험료는 급여 액수에 따라 달라지는 금액이가 많으면 많을수록 많이 내게 된다। यो यहाँ भनिसकेको छ। कर र बिमा चाहिँ तलबको एक्स अनुसार चाहिँ परिवर्तन हुन्छ। तलब धेरै भयो भने धेरै काट्छ, थोरै भयो भने थोरै काट्छ भनेर चाहिँ यहाँ भनिसक्यो। यो पनि मिल्छ। हाम्रो एन्सर 2 अघि नै आइसक्यो होइन साथीहरू। 18 नम्बर गइहालौँ, सजिलो छ साथीहरू। कस्तो लाग्यो तपाईँहरू? पहिला एन्सर सिट क्वेसन आन्सर पढेर चाहिँ माथि पढ्ने कुरा चाहिँ कस्तो लाग्यो, मैले यो तरिकाले सिकाउँदैछु है त। आज खाङनुङुन थानुन्जे 한국이 전통 축제이다। खाङनुङ थानोजे भनेको चाहिँ खाङनुङ, खाङवान्दोको खाङनुङ क्षेत्रमा चाहिँ पर्व हुने पर्व है त साथीहरू। पर्व चाहिँ कोरियाको थानुङ छुक्छेइदा भनेको छ। खानुङ थानोछेनुन 한국이 대표하는 민속이다। खानुङ थानोछे चाहिँ पर्व चाहिँ कोरियाको प्रमुख मिन्सोक नोरीदा। मिन्सोक नोरी भनेको के हो? लोकगीत, कोरियाको चाहिँ लोकगीत हो भनेको छ। खाङ थानुछे जुन छेगुने छेसारुल छिनेजी आनन्दा, आजभोलि चाहिँ श्राद्ध गरिँदैन, के के चढाइँदैन भनेको छ। खाङुङ थानुछे जुन सेगिजगुरो खु खाचिरुल इन्जङ फाता, विश्व रूपमा चाहिँ मान्यता पाइरहेछ भनेको छ है त साथीहरू। अब माथि पढौँ। खाङनुङ थानोछेनुन खाङनुङ छियकेछ थानो ते हेङहे ओन हेङसारो 한국이 축제 중에서 가장 유명하다। 강릉को चाहिँ थानोजे यो पर्वमा चाहिँ खाङनुङ छियकको चाहिँ थानोते नयाँ वर्षमा चाहिँ आएको पर्वद्वारा चाहिँ कोरियाको छुक्छे चाडपर्व मध्येको एउटा चाहिँ प्रख्यात पर्व हो हैन। क्युमोदो खुगो आकार पनि धेरै भएर नेयोङदो थायाङ हाय विषय पनि धेरै भएर चाहिँ हाङ्गुगुल थेप्यो हानुन छुक्छेइजा मिन्सोक नोरी रागो हालसुदो इत्ता, कोरियालाई प्रतिनिधि गर्ने छुक्छे भएर चाहिँ कोरियाको लोकगीत, पुरानो लोकगीत भनेर पनि भन्न सकिन्छ, गर्न सकिन्छ, भन्न सकिन्छ हैन। अब के भनेछ, खाङनुङ थानु चाहिँ छन्थोङ छुक्छेइदा हेङसारो खाजाङ युमेङइदा। यहाँ कहाँ भनेको छ साथीहरू? खाङनुङ छङचे छङचे मिन्सुक नोरी हाल्छु इदा खाङनुङ थानु चाहिँ हागोगुल थेप्यानु नोरी इदा, यो मिल्छ है त, यो मिल्छ हाम्रो एन्सर, सरी यो हाम्रो मिल्छ एन्सर, यो होइन, यो मिन्सोक नोरी भनेको छ नि त, लोकगीत हो भनेको छ, यो मिल्छ। अब अरू पढौँ। खाङनुङ थानो छेस 매년 풍요를 바라는 제사를 올리고 여러 행사도 진행하여 전통을 지키고 있다। 강릉 थाङ्नु चाहिँ प्रत्येक वर्ष चाहिँ फुङ्योरुल भनेको धनी फलदायी हुनको लागि कामना गरेर छेसा ओल्लीको श्राद्ध चढाएर चाहिँ विभिन्न कार्यक्रम पनि हुन्छ, प्रगति हुन्छ, कार्यक्रम हुन्छ। छन्थोङ मूल छन्थोङ परम्परागतलाई चाहिँ यो पालना गरिरहेछ। इरहान खाचिरुल इन्जङ फादा 2005 देखि चाहिँ युनेस्को विश्व सम्पदा सूचीमा चाहिँ मुह्यङ युसानुरो थ्वेन्ता। विश्व सम्पदा सूचीमा चाहिँ मुह्यङ युसान भनेको के हो? प्राकृतिक सम्पदाको छुन नसकिने, छुन नसकिने युसान है त, युनेस्को छुन नसकिने युसान हो भनेको छ। खाङनुङ थानु छेनुन सेगिजरुगो खु खाचिरुल इन्जङ फागो इत्ता।
세계적으로 인정 받고 있다 यो पनि मिल्छ है त साथीहरू। खाङनुङ थानुङ जेजुन छेगुन छेसारुल छिनेजी आन्नुन्दा, अहिले चाहिँ छिनेजी आन्नुन्दा भनेको छ हैन। खाङनुङ थानुङ छे यो मिल्दैन जस्तो लाग्यो है त। खाङनुङ थानुङ छेनुन हाङ्गुगी छन्थोङ छुक्चेइदा यो मिल्छ है त साथीहरू। खाङनुङ थानुङ छेनुन छियकेतेनुन छुक्चे 중에 가장 유명하다। कोरियाको चाहिँ परम्परागत यो छन्थोङ भनेको छ नि त, परम्परागत चाडपर्व हो हैन, यो पनि मिल्छ। अब यहाँ 강릉 थाङनुङ छेसनुन 매년 풍요를 바라는 제사를 올리고 여러 행사도 진행하여 진통을 지키고 अहिले पनि गरिरहेछ, यहाँ गरेको छैन भनेको छ, छिनेजी हान्नु त भनेको छ, यो मिल्दैन है त। त्यही भएर हाम्रो एन्सर चाहिँ नम्बर 3 एन्सर है त साथीहरू। यो चाहिँ अलिकति झुक्क्याउने खालको छ, तर पनि यो राम्रोसँग हेऱ्यो भने चाहिँ अवश्य पनि मिल्छ, 3 एन्सर हुन्छ है त साथीहरू, तपाईँहरू पनि हेर्नुहोला। अर्को क्वेसन 19 नम्बरमा गइहालौँ साथीहरू। 얼마 전만 해도 한국인들이 사회에서 인정을 받고 직장에서 승진하여 높은 연봉을 받는 것이 성공한 삶이라고 생각한다. केही समय अघि चाहिँ कोरियनहरू चाहिँ समाजमा मान्यता पाउने 직장에서 मान्यता पाएको चलेको कार्यस्थलमा चाहिँ सुङजिन हाय बढुवा भएर उच्च पदमा चाहिँ यनबोङ वार्षिक तलब चाहिँ पाउने कुरा चाहिँ सङ्गोङ सफल जीवन भनेर सोच्थ्यो अरे पहिला चाहिँ हैन। तर 최근은 그런 사회적 성공보다 त्यस्तो सामाजिक सफलता भन्दा 개인의 행복을 더 중요하게 생각하는 사람들이 많아지고 있다. आजभोलि चाहिँ त्योभन्दा व्यक्तिगत जीवन चाहिँ अझ खुसी र व्यक्तिगत जीवन चाहिँ खुसी महत्त्वपूर्ण छ भनेर चाहिँ मानिसहरू सोच्ने मानिसहरू चाहिँ बढिरहेछ भनेर भनेको छ। 직장인들은 정시에 퇴근하고 자신을 위해 저녁 시간을 활용할 수 있는 저녁 있는 삶을 살기를 원한다 भनेको छ है त। कार्यस्थलहरू चाहिँ 직장인들은 कार्यस्थलमा काम गर्ने मान्छेहरू चाहिँ 정시 एउटै समयमा 퇴근 गरेर चाहिँ 자신을 위해 आफूलाई चाहिँ साँझको 저녁 시간을 साँझको समय चाहिँ प्रयोग गरेर चाहिँ 저녁이 있는 삶은 साँझमा हुने जीवन चाहिँ सालगिरुल बच्चा बाँच्नलाई चाहिँ चाहन्छन् भनेको छ। त्यसैले सरकारले चाहिँ गुल्लोजावी छुदाङ भनेको चाहिँ काम गर्ने घन्टा है त। काम गर्ने घन्टा चाहिँ अधिकतममा हप्तामा चाहिँ 52 घन्टामा चाहिँ घटायो भनेको छ है त साथीहरू। अब पहिलादेखि अहिले परिवर्तन भएको कुरा यहाँ भनेको छ। अब के भन्छ छेगु नमिल्ने कुरा है त। छेगुनेनुन सावेजक सङ्गुल मत पोदा थ चुङ्याहागे सेङ्गा खान्ता। आजभोलि चाहिँ सावेजक, पहिला पो त यो सावेजक त होइन, आजभोलि त होइन जस्तो लाग्यो। अर्को हेरौँ है त। छङ्बुनुन इरानुन सिगान छोइदे छुदाङुन 52, यो ठिक छ है त, 52 घन्टामा घटायो खेलजङ थेत्ता होइन निर्णय गरेर। अल्मा छन् काजी सङ्गोङुल सुङजिन हाङ्गुवा यनबोङुल फान्दा नादा। अल्मा छन् केही समय अघि चाहिँ सङ्गोङुल सफल चाहिँ सुङजिन बढुवा र यो यनबोङ वार्षिक तलब चाहिँ घोषणा गर्यो। पहिला चाहिँ हो नि त होइन, अल्मा छन् काजी यनबोङ र बढुवा चाहिँ घोषणा गर्यो। यो पनि ठिक छ है त साथीहरू, यो पनि ठिक छ। अनि छन्यगिनु चालमुन सालगो सिफान छिकताङहरू छुङ्गा आगो इत्ता, यो भनेको छ ठ्याक्कै होइन। साँझमा हुने जीवन चाहिँ जिउन मन लाग्ने मानिसहरू चाहिँ धेरै छ होइन, साँझमा चाहिँ रमाइलो गर्ने जिउने भन्न खोजेको है त जीवन। भनेपछि आज छेगुनेनुन सावेजक सङ्गोङुल मतबोधा थ छुङ्यागे सेङ्गा खान्ता। आजभोलि चाहिँ सावेजक सामाजिक सफल चाहिँ धेरै महत्त्वपूर्ण सोच्छन् भनेको छ। यो चाहिँ पहिलाको मानिसहरू चाहिँ त्यस्तो थियो है त साथीहरू। 20 नम्बर हेरिहालौँ साथीहरू, ढिलो नगरी, हामीसँग टाइम छैन। धाउमल इल्को यहाँ पस्ने फुबुने खियक फुबुने विमिहान खसी मइन्जी खोरुसिप्से भन्छ। खियकमा के पस्छ साथीहरू? 4 नम्बर मार्क्सको है त यो।
한국에서는 동창회나 동호회가 같은 모임이 많아 있다. कोरियामा चाहिँ 동창회 भनेको सँगै पढेको सहपाठीहरू, सहपाठी है त। र 동호회 같은 모임이, 동호회 भनेको एउटै रुचि भएका व्यक्तिहरूको क्लब है त। मोइम भेला चाहिँ धेरै छ। 동창회에서는 같은 학교를 यहाँ छ। 동창회मा चाहिँ 같은 학교를 졸업한 사람들이 모여 एउटै विद्यालय चाहिँ पास गरेको मानिसहरू भेला भएर चाहिँ 서로 친목을 도모한다। एक आपसमा 친목을 도모한다। एक आपसमा चाहिँ के भनेको छ साथीहरू? छिनमोक भनेको एक आपसमा साथी चाहिँ घनिष्ठ साथी बढ्छन्, साथी बनाउनुलाई चाहिँ छिनमोक भनिन्छ है त साथीहरू। मित्रता गाँस्नलाई चाहिँ छिनमोक भनिन्छ। छिनमोकुल थोमुहान्दा। 동호회는 보통 취미가 같은 사람들이 क्लबमा चाहिँ यो यसमा चाहिँ रुचि एउटै भएको मानिसहरू चाहिँ मोइन्दा भेला हुन्छन् हैन। 동호회는 학교 지역 직장을 중심으로 만들어진다। 동호회 चाहिँ 학교 विद्यालयको क्षेत्र, कार्यस्थलको क्षेत्रमा चाहिँ 중심으로 केन्द्रित गरेर बनाइन्छ। अब खियकमा के हुन्छ? 요즘은 온라인에서 먼저 모임 만들어지고 실제 모임으로 연결해서 직접 만나기다। आजभोलि चाहिँ अनलाइनबाट चाहिँ पहिला चाहिँ भेला गरेर भेटौँ भनेर चाहिँ हैन बनाएर चाहिँ वास्तविक भेलामा चाहिँ 연결해서 만나기도 한다। प्रत्यक्ष भेट्ने पनि गर्छन् हैन। आजभोलि चाहिँ अनलाइनबाट चाहिँ यहाँ भेटौँ, यहाँ गरौँ है त साथीहरू, आज यहाँ भेला हौँ, एउटै रुचि भएका मानिसहरू आज यहाँ भेला हौँ, यस्तो गरौँ भनेर चाहिँ अनलाइनबाट समूह बनाएर चाहिँ प्रत्यक्ष भेट्ने पनि गर्छन् भनेर चाहिँ अब खियकमा के बस्छ? 한국에는 다양한 모임이 많이 있다। हुँदैन यो। 온라인에서 만든 동호회 모임 실제 모임으로 연결된다। अनलाइनबाट चाहिँ बनाएको 동호회 हैन क्लब चाहिँ वास्तविक मान्नामुरो वास्तविक भेटाइमा चाहिँ 연결된다। वास्तविक भेटाइमा चाहिँ जोडिन्छ हैन। 연결해서 직접 만나기도 한다 भनेर चाहिँ 2 नम्बर आन्सर हुन्छ है त साथीहरू। अरू मिल्दैन, 2 नम्बर एन्सर हुन्छ है त साथीहरू। यहाँ खियकमा पस्ने 2 नम्बर। ओके साथीहरू, भिडियो कस्तो लाग्यो? मैले जतिसम्म बुझाउन सकेँ, जतिसम्म सिकाउन सकेँ तपाईहरुले सिक्नुभयो होला। मैले धेरै नै कमी कमजोरी छ, म पनि सिक्दैछु। तपाईहरुलाई यो भिडियोमा चाहिँ कस्तो खालको क्वेसनहरू आउने गर्छ, यो लेभल टेस्टमा पनि आउन सक्छ ल 3 लेभलमा नि कस्तो खालको क्वेसनहरू आउन सक्छ भनेर चाहिँ जस्ट तपाईहरुलाई सिकाउनको लागि यो भिडियो मैले बनाएको हो साथीहरू, अन्यथा नलिनु होला। तपाईहरुलाई कस्तो खालको क्वेसनहरू आउँछ भनेर चाहिँ देखाउनको लागि यो भिडियो बनाएको हो। त्यति धेरै बुझाउने मेरो बुझाउन सकिनँ होला, त्यसमा क्षमा प्रार्थी छु। तपाईहरु पनि आफै हेरेर बुझेर गर्न सक्नुहुन्छ। हुन्छ साथीहरू, अर्को भिडियोमा चाहिँ फेरि भेटौँला। यहाँ खुसुल सियम पनि छ। सामदाङ्गीमा चाहिँ इन्टरभ्यू क्वेसनमा कस्तो खालको क्वेसनहरू आउँछ, कतिवटा क्वेसनहरू हुन्छ, यो भिडियो म अर्को भिडियोमा राख्नेछु। आजलाई यति भयो साथीहरू। भिडियोलाई कस्तो लाग्यो एउटा लाइक र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अर्को भिडियोमा फेरि भेटौँला। आजलाई चाहिँ छुटौँ।